केही फरक पर्दैन यस्तोमा, कुवासा लागिरहेछ नि त। यति ठाउँ खाली भएपछि।
हेलो हजुर, जय मसीह दाइ, तपाईँ कता हो? तपाईँ हिँडेको हो? हजुर हजुर दाइ भन्नु, हामी आउँदैछौँ, गाडी आउँदैछौँ। तपाईँ कता हो?
के भनेको?
लकडाउन गरेको
अँ अँ।
40 मिनट छ त, 40 किलोमिटर छ। त्यही त, अनि यो त कच्ची बाटो भयो नि त अझै। अँ अँ ल ल, कति बज्यो र अहिले? 7 बज्यो। अँ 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 9 बजीसम्म पुग्छ। ल ल, यहाँ निक्लिन्छ कि उता उसमा हो? यो बाटो चाहिँ भण्डारा निक्लिने बाटो हो कि हो? हेलो दाई, यो बाटो भण्डारा निक्लिने बाटो हो? भण्डारा चितवन हो? ए ल ल, धन्यवाद। आउँदाखेरि यताबाट जानुपर्छ कि भाइ? हँ, जाने? हँ, अलि उता गएर भण्डारा निक्लिन्छ र के?
राति हुन्छ आउँदाखेरि, राति रात पर्छ, अँध्यारो पर्छ,
हँ, अँध्यारो त के हुन्छ, लामो रात हो नि त, 6 घन्टा लाग्ला र।
पहाडको बाटो कस्तो हो?
यो बाटो सर्ट बाटो हो नि त, भण्डाराको सर्ट बाटो हो। यहाँबाट 100 किलोमिटर 150 किलोमिटर त यहाँबाट 62 किलोमिटर मात्रै हो। मैले नेटमा हेरेको कि 62 किलोमिटर मात्रै हो।
बाटो होला
अँ
कति
अँ
बाटो।
हुन सक्ला कच्ची होइन, पक्की पनि छ कच्ची पनि छ, दुइटै छ। त्यो बजेकोमा बजेको रोकौँ भनेर के, उतै मलेखुदेखि अलिकति पार कता छ के त्यसपछि बजेको। ए टायर पङ्चर रहेछ नि त। तपाईँ जस्तो कोही छैन।
हामी यस ठाउँमा आइपुगेका छौँ। यो